गायब भयो शरीरको कम्प्याट, कसले पहिर्याइदियो अयोग्यताको माला गलाभरि, को हुन् यी व्यवस्थामाथि आँट लगाएर बस्ने र भन्ने यिनीहरू मान्छे मारेर आएका हुन्।
उम्,
र बेला त्यहाँ के कुरो निकालेछन् भने समीक्षा गर्ने बेला, युद्धको समीक्षा गर्ने बेला होइन के भन्छन् त्यो सोनामको कम्पनीका मान्छेहरू चाहिँ सुतेर चाहिँ त्यो हतियार गुमाउन् भन्ने चाहिँ कुरा गरेछन्। त्यो कुरा गरिसकेपछि त्योभन्दा पीडा चाहिँ मलाई त्यतिखेर भयो। अनि त्यसपछि यस्ता जनयुद्धमा चाहिँ महिलाहरूको भूमिका चाहिँ एकदम अतुलनीय र महत्त्वपूर्ण भूमिका थियो। किनभने त्यो मेरो बुढी मात्रै नभएर इभन अरू इन्टेलिजेन्समा काम गर्ने महिला दिदीबहिनीहरू एकदमै रिस्क उठाएर क्या आर्मीको एकदमै नजिकै, क्याम्पको नजिकै गएर होइन आर्मीहरूसँग बोल्नेदेखि लिएर उनीहरूको चाहिँ त्यो भित्रको मुभमेन्ट के छ रिपोर्टिङ गरिराख्ने होइन।
लड्ने। अँ
यता आर्मी चाहिँ माथि ढिकमा थियौँ, अनि त्यसपछि युद्ध अभ्यासमा हुनुहुन्थ्यो उहाँहरू।
अँ
अनि त्यसपछि कसलाई तिनजनामध्ये कुन हो भन्नुभयो, अनि त्यसपछि त्यही भनेर मैले चाहिँ यसरी सिकाएँ। अनि त्यो मैले सिकाए मान्छे बिचमा थियो, त्योभन्दा तलतिर अर्को थियो, त्यो जुन मेरो बुढी छ त्यो माथि कुनातिर थियो, उसले चाहिँ मेरै बुढी भन्ने सम्झेछ, ए माथितिरको यही हो भन्ने सम्झेछ।
अँ अँ अहिलेको बुढी, अहिलेको बुढी। अँ
अनि त्यो गएर उसले चाहिँ कुरा गरिहालेछ।
उम्,
अनि जिल्लाको प्रशिक्षण कार्यक्रम रहेछ त्यो होइन, त्यहाँ त पुरा हँसिया हतौडा अङ्कित झन्डाहरू छ होइन, त्यो मास्कहरूको चाहिँ टाउकाहरू चाहिँ त्यो राखेको चाहिँ ब्यानर राखेको छ।
उम्, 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 अँ,
म त्यहाँभित्र गइसकेपछि म चाहिँ झस्किएँ, यो मान्छे त खास रहेछ उहाँको दार्चुलाको माओवादी पार्टीको जिल्ला सेक्रेटरी होइन।
उम्, उम्,
उहाँले बेला बेलामा एकदम त्यो अप्रत्याशित प्रश्नहरू सोधिदिने कि मलाई, रोल्पारुकुममा त माओवादी त पाट पाटमा उठ्छन् रे त, देख्नु भएको छ कि देख्नु भएको छैन भन्थ्यो कि मलाई।
उम्, अँ, उहाँले सेक्रेटरी।
उहाँले यहाँका आधारभूत जनसमुदायहरूका, सीमान्तकृत मान्छेहरूका आवाजहरू, सीमान्तकृत मान्छेहरूका हक अधिकारहरू चाहिँ कुल्चिएको थियो, लुटेको थियो, त्यो हक अधिकार चाहिँ उपलब्ध गराउनुपर्छ भनेर एउटा आन्दोलन गरेको मात्रै हो, एउटा विद्रोह गरेको मात्रै हो। त्यो हामीले आतङ्क मचाउनुपर्छ, हामीलाई युद्ध सुन्दर छ, सुन्दर राम्रो लाग्छ भनेर लागेका
महेशजी नमस्ते, देउखुरीबाट यहाँलाई स्वागत गर्न चाहन्छु।
होइन। नमस्ते, धन्यवाद।
महेशजी, तपाईँ क्रान्तिमा एक हातमा बन्दुक उठाएर हिँड्नुभयो, अर्को हातमा कलम।
हजुर हजुर हजुर
अब कलमले बोलेका कुरा पनि सुनौ एकछिन, होइन?
हजुर हजुर।
तपाईँको त्यहाँ प्रस्तुत गरेको कवितामध्ये एउटा कविता चाहिँ हाम्रो आदरणीय दर्शक महानुभावहरूको लागि वाचन गरिदिनु पर्यो।
फ्ल्यासब्याकमा एउटा जनमुक्ति सेना भन्ने होइन मेरो कविता, यो चाहिँ भिडियोमा प्रोजेक्टमा सो गरिएको कविता थियो, यो म वाचन गरेको थिइनँ। यो कविता छोटो छ, त्यति लामो छैन। फ्ल्यासब्याकमा एक जनमुक्ति सेना, सम्झँदै आफ्नै शरीरको टाटे पाङ्रे रङ, सम्झँदै कैयौँ कान्ति उडेका अनुहार, फेरि सम्झँदै फ्ल्यासब्याकमा आफ्नै जिन्दगीलाई एक्लै घोरिरहन्छ एउटा पूर्व जनमुक्ति सेना। किन सादा पानीमा भ्रमको रङ घोल्छ यो समय, किन भमरा जस्तै दुल्छ यो मन, यो व्यवस्थाले बेला बेला समयको चिस्यानबाट किन उठ्छ भुइँकुहिरो आकाशतिर। सम्झँदै फ्ल्यासब्याकमा खुट्टा बेगरका, हात बेगरका, दृष्टि बेगरका मान्छेहरूलाई। कहिलेदेखि भयो आफू आफैभित्र विलिन, किन रहस्यमै गायब भयो शरीरको कम्प्याट, कसले पहिर्याइदियो अयोग्यताको माला गलाभरि, को हुन् यी व्यवस्थामाथि आँट लगाएर बस्ने र भन्ने यिनीहरू मान्छे मारेर आएका हुन्। र चिहाइरहन्छन् व्यवस्थाको ताकुरामा उभिएर तिरस्कार र घृणाको आँखाले। सम्झँदै फ्ल्यासब्याकमा गुराँस जस्तो जवानी एक्लै घोरिरहन्छ एउटा अपाङ्ग जनमुक्ति सेना। कसले चलायो विचारको पहाडमा बुलडोजर, कुन सुन्दरीले बनायो यति विघ्न उत्तेजित र हुन लगायो आफ्नै आस्थाहरूबाट स्खलित, कुन मोहनी लगायो सिंहदरबारले जनताबाट छुट्याएर लग्यो आफूतिर। सम्झँदै फ्ल्यासब्याकमा सर्वोच्च कमान्डरलाई एक्लै घोरिरहन्छ एउटा बुढो जनमुक्ति सेना।
के यस्तो गौरवमय कविता लेख्ने मान्छेहरू आतङ्ककारी थिए हिजो?
हिजो हामी आतङ्क मचाउनुपर्छ, आतङ्ककारी बन्नुपर्छ भनेर भन्दा पनि जो व्यवस्था जो थियो यहाँ, त्यो व्यवस्थाले यहाँका आधारभूत जनसमुदायहरूका, सीमान्तकृत मान्छेहरूका आवाजहरू, सीमान्तकृत मान्छेहरूका हक अधिकारहरू चाहिँ कुल्चिएको थियो, लुटेको थियो। त्यो हक अधिकार चाहिँ उपलब्ध गराउनुपर्छ भनेर एउटा आन्दोलन गरेको मात्रै हो, एउटा विद्रोह गरेको मात्रै हो। त्यो हामीले आतङ्क मचाउनुपर्छ, हामीलाई युद्ध सुन्दर छ, सुन्दर राम्रो लाग्छ भनेर लागेका होइन।
राम्रो कुरा गर्नुभयो। युद्ध भनेको बदल्नको लागि, जीवन बदल्नको लागि युद्ध हुन्छ भन्ने कुरा तपाईँले प्रस्तुति दिनुभयो। तपाईँको कविताले त्यही बोल्छ, युद्धका सपनाहरू त्यही थिए भनेर बोल्नुभयो।
हजुर
अब अलिकति यो तपाईँको कलम, युद्ध बन्दुक र कलमको बारेमा थोरै कुराकानी गरौँला।
हजुर हजुर
अहिले अलिकति तपाईँको पारिवारिक ब्याकग्राउन्डको बारेमा पनि जानकारी लिउँ होइन?
हजुर।
कति हुनुहुन्छ परिवारमा?
मेरो परिवारमा चाहिँ मेरो बुढी अनि त्यसपछि मेरो छोरो अनि मेरो छोरी छ अनि म, चारजना छौँ हामी चाहिँ। अनि मेरो आमाहरू दुईजना, बुवाले दुईवटा विवाह गर्नुभएको, आमाहरू दुईजना, अनि त्यसपछि हामी चार भाइ एउटा बहिनी छौँ।
ए, दुईजना आमा।
अनि त्यसपछि हाम्रो घर परिवार त्यति नै हो।
महेशजी चाहिँ तपाईँ भाग्यमानी जस्तै हुनुभयो कि जस्तो लाग्यो मलाई। आमा पनि दुईवटा, कलम र बन्दुक दुईवटा।
हजुर हजुर।
ए, तपाईँलाई त्यो क्यान्टोनमेन्टबाट तपाईँ समायोजनमा जानु भएन?
जनमुक्ति सेना क्यान्टोनमेन्टमा गइसकेपछि हामी चाहिँ एउटा पोखरा ब्रिगेड भनेर एउटा त्यो चाहिँ सिभिल फोर्स बनाएर चाहिँ हामी चाहिँ पोखरा ब्रिगेडमा गएर बस्यौँ।
ए हो, माओवादीले भनेको 7 डिभिजन त भित्र छ देखिने, 21 डिभिजन नदेखिने छ भनिरहेको थियो, त्यही होला।
भित्र थियो, नदेखिने भनेको डिभिजन मध्येमा हामी थियौँ होइन, नदेखिने डिभिजनमा।
ए
अनि त्यसपछि हामी पोखरामा थियौँ, पोखरामा बस्यो। अनि पोखरामा बसेपछि 2-3 वर्ष त्यहाँ बस्दाखेरि पनि त्यहाँ पनि खासै लेखिएन। त्यतिखेर चाहिँ सङ्गठन निर्माण गर्ने, अब पछि त्यो जनमुक्ति सेना हाम्रो पोखरा ब्रिगेड चाहिँ पछि वाइसेलमा कन्भर्ट भयो। वाइसेलमा कन्भर्ट भइसकेपछि वाइसेलका चाहिँ अब जिल्ला सम्मेलन गर्नुपर्ने, एरिया सम्मेलन, भेला गर्नुपर्ने होइन, आदि इत्यादि गर्दाखेरि त्यतिखेर चाहिँ अब खासै यो लेख्नुपर्छ, यता गर्नुपर्छ भन्नेतिर खासै ध्यान गएन। अनि पछिल्लो पिरियडमा फेरि त्यहीँबाट अवध राज्य समितिको एउटा स्पेसल टास्क फोर्स बनाएर चाहिँ पठायो। अनि त्यो स्पेसल टास्क फोर्सको कमान्डर बनाएर मलाई अवधमा पठाइसकेपछि त्यहाँ बिचमा 2 वर्ष जति बसेँ मैले त्यहाँ, बुटोल, भैरवा, रूपन्देही, कपिलवस्तु, नवलपरासी यहाँ बसेर काम गरेँ।
तपाईँ जनमुक्ति अथवा यो पार्टीमा, जनसेना जनमुक्ति सेनामा अथवा यो पार्टीमा कहिलेदेखि समावेश हुनुभयो र समावेश भइसकेपछि कुन सेक्टरमा काम गर्नुभयो तपाईँले? अलिकति यस्तो राजनीतिक ब्याकग्राउन्ड दिनु।
यो खासमा चाहिँ म पहिला यहीँ रोल्पा बस्ने बेला यो भिङ्ग्री चौकी आक्रमण गरेर त्यो टोली चाहिँ जनमुक्ति सेना अब त्यतिखेरको प्लाटुन थियो क्यारे। अनि त्यतिखेर हामीले त्यति राम्रोसँग पनि थाहा थिएन। अनि त्यतिखेर एउटा कार्यक्रम रहेछ, त्यतिखेर मलाई साथीहरू गाउँमा आउँथे, आएर यो चिठी फल्ना ठाउँमा पुर्याइदिनु, अर्को ठाउँमा पुर्याइदिनु भन्ने कुरा गर्थे।
हजुर हजुर।
अनि त्यो ठाउँमा चिठी सिठी पुर्याउने काम गरिन्थ्यो। आन्दोलनमा समाहित थिएनौँ। अनि हाम्रो गाउँहरूतिर स्क्वाड भन्थे, अब त्यो 12-13 जनाको ग्रुप बन्दुक सन्दुक लिएर आउने बस्ने, अब त्यसै गर्नुहुन्थ्यो। अनि पछि ल कार्यक्रम छ, कार्यक्रममा जानु पऱ्यो, सबै आम जनता जाने हो भन्ने भयो। अनि त्यो भइसकेपछि कार्यक्रममा उहाँ म्यालधारा उसको के भन्छ यो जय उहिले साबिकको जयमा कर्प्सला गाविस, अहिलेको चाहिँ 6 नम्बर 5 नम्बर वाडा सुनसरी गाउँपालिकाको, त्यहाँ कार्यक्रमको लागि लगेर जानुभयो।
प्युठानको? ए
त्यतिखेर हारजङमा चाहिँ चौकी थियो। अनि त्यसपछि पारी लगेर कार्यक्रम गरिसकेपछि कार्यक्रम गरेँ, डामडाम डुमडुम बन्दुक पड्काउने काम गरेँ। अनि त्यहाँदेखि मलाई चाहिँ अहिले चाहिँ हाम्रो वाडा अध्यक्ष हुनुहुन्छ ज्वाला खड्गबहादुर घरती, उहाँ चाहिँ हाम्रो मामा पर्नुहुन्छ सानो चाहिँ। उहाँले चाहिँ ल जेलबाङ जाउँ भनेर भन्नुभयो। उहाँको चाहिँ विवाह फेरि त्यहीँ उतै झेलबाङबाट गर्नुभएको। अनि जेलबाङ जाऊँ भनेर मलाई उता लैजानुभयो। उता लगिसकेपछि उहाँ चाहिँ त्यो जनमुक्ति सेनाहरूसँग भेट भयो। भिङ्री चौकी आक्रमण गरेर सफल बनाएर फर्केर रेस्ट गरिरहेको।
फर्केका?
त्यतिखेर गुलाब
वरुण, हितमान।
कञ्चन, वरुण भन्ने हितमान उहाँहरू चाहिँ त्यहाँ बसिरहेको, दिन दिउँसोभरि सुत्ने, साँझ साँझ भएपछि उहाँहरू उठ्ने, बल खेल्ने के, एकदम रोमान्टिक लाग्यो। त्यतिखेर चाहिँ म 14, 15, 12, 14 वर्षको थिएँ, 14 वर्ष जतिको थिएँ।
पहिलो पटक नै हेर्नुभयो त्यहाँ जनमुक्ति सेना र हतियार?
पहिलोपटक मैले हेरेँ, पहिलोपटक देखेँ मैले चाहिँ जनमुक्ति सेना र हतियार।
हतियार के के थियो?
हतियार त्यतिखेर राइफल थियो। अनि त्यसपछि त्यतिखेर चाहिँ त्यो पलै पल भएको देखिन्थ्यो त्यो हतियार। त्यो चाहिँ सर्ट मेसिन गन रहेछ, एसएमजी होइन, जसलाई चाहिँ सब मेसिन गन भन्छन्।
हो
त्यतिखेर चाहिँ पलै पल भएको देखेँ मैले चाहिँ, ओहो यो त जताततैबाट निस्किएर जाने रहेछ जस्तो लाग्यो मलाई चाहिँ त्यो हेरेपछि। अनि त्यसपछि कसरी आफूतिर मात्रै नआउने, यता जताततै गएपछि यसले त जति नै मार्न सकिन्छ होला मान्छे दुश्मन त भन्ने लाग्यो मलाई त्यतिखेरको चेतनामा। अनि
तर पछाडि तपाईँले बन्डु एसएमजी बोकेपछि कस्तो अनुभूति गर्नुभयो फेरि?
पछिल्लो पिरियडमा त अब त्यो एसएमजी बोकिसकेपछि त
अगाडि मात्रै जाँदो रहेछ।
अगाडि मात्रै जाने रहेछ। अब त्यो त ब्रस्ट हतियार रहेछ, त्यसको म्यागजिन क्यापेसिटी चाहिँ 32 राउन्डको रहेछ होइन। अनि त्यसपछि त्यसको बुलेट ऊ चाहिँ यो रहेछ भन्ने कुरा पछि अब त्यसको बारेमा पढियो। अनि उहाँहरूलाई देखिसकेपछि म एकदमै प्रभावित भएँ, ओहो पुरै लाल सेना हुनुपर्छ भन्ने भयो। उतिखेर खास जनमुक्ति सेना पनि भन्दैन थिए, लाल सेना भन्थे।
थिएन थिएन। हो हो।
अनि त्यसपछि त्यो भएपछि एकदम प्रभावित भएँ। अनि बिचमा मलाई चाहिँ ल मलेसियामा काम गर्नुपर्छ भनेर भने मलाई। अनि मलेसियामा गाउँमा यताउता हिँडाल्ने यताउता गर्न थालेँ। अनि त्यही फेरि त्यहाँको जिल्ला दार्चुला जिल्लाको जिल्ला सेक्रेटरी हुनुहुने रहेछ उहाँ। उहाँ फेरि साथी बनेर आउनुभयो म कहाँ होइन। अनि त्यहाँ मालिका अर्जुनबाट पुलिसहरू हाम्रो साइडमा ब्लास्टिङ गर्न आउँथे। त्यतिखेर त्यतातिर माओवादी भन्ने कमै थियो होइन, रोल्पा रुकुम यतातिर मात्रै बढी थियो, अलि चर्चाको विषय थियो, त्यहाँ एकदमै कमै थियो।
हो हो। अलि चर्चा थियो।
अनि त्यसपछि त्यो आउने दिनमा अनि त्यसपछि त्यहीँको साथी अनि उसले के भन्थ्यो भने मलाई ल मलाई चाहिँ 4वटा डिटोनेटर दिनु, अनि त्यसपछि यो फ्युज दिनु, माछा मार्ने हो तल उसमा भर्तला खोलामा भन्थ्यो। मैले त माछै मार्ने होला भनेर मैले दिन्थेँ। पुलिसहरूले चाहिँ ओइ सानो ठेकदार भन्थे, अनि त्यो डिटोनेटर जति पनि दिन्थे राख्नु चाहिँ भन्थे, राख्थे। अनि त्यो लोलाहरू जति पनि दिन्थे राख्थे, त्यो युज भएको हुन्थ्यो, नभएको चाहिँ सानो ठेकदार राख भन्थे। अनि त्यसपछि मैले कोठामा लगेर राख्थेँ। अनि त्यसपछि उहाँले माग्नुहुन्थ्यो, मैले दिन्थेँ। त्यो खास रहेछ उहाँको दार्चुलाको माओवादी पार्टीको जिल्ला सेक्रेटरी होइन। अनि उहाँले बेला बेलामा एकदम त्यो अप्रत्याशित प्रश्नहरू सोधिदिने कि मलाई, रोल्पा रुकुममा त माओवादी त पाट पाटमा उठ्छन् रे त, देख्नु भएको छ कि देख्नु भएको छैन भन्थ्यो कि मलाई।
उहाँले सेक्रेटरीले।
उहाँले चाहिँ उहाँ सेक्रेटरीले थाहा छैन मलाई भन्ने कुरा गर्थेँ मैले चाहिँ। अनि त्यसपछि अलिकति डर त थियो, ओहो मान्छे किन भन्नु पऱ्यो भन्ने भयो। पछि हामी एकदम क्लोज हुँदै गयौँ। पछि एकदम क्लोज भइसकेपछि लगभग 7-8 महिनापछि उहाँले मलाई दार्चुला बोलाउनु भयो होइन। अनि दार्चुला बोलाउनु भयो। दार्चुला गइसकेपछि म बुवालाई दार्चुला जान्छु भने अनि बुवाले जान जा भन्नुभयो। अनि त्यहाँबाट म हिँडेर जोलजीबी गएर, जोलजीबीबाट गाडी चढेर उहाँ इन्डियाको धारचुला गएर दार्चुला बजार आएँ हिँडेर। त्यतिखेर त्यहाँ इन्डियाबाट।
इन्डियाबाट आउनुभयो उता।
अनि त्यहाँ गइसकेपछि उहाँले चाहिँ बोलाउनु भयो। अनि त्यसपछि उहाँले लिन आउनुभयो मलाई, लिएर सरासर लगेर जानुभयो माथि कुनामा, त्यो आर्मी क्याम्पदेखि अझ माथि कुनामा त्यहाँ गइयो होइन। अनि माथि कुनामा गइयो, कुनामा गएको त भित्र गइयो, त्यहाँ जिल्लाको प्रशिक्षण कार्यक्रम रहेछ त्यो होइन। त्यहाँ त पुरा हँसिया हतौडा अङ्कित झन्डाहरू छ होइन, त्यो मास्कहरूको चाहिँ टाउकाहरू चाहिँ त्यो राखेको चाहिँ ब्यानर राखेको छ। म त्यहाँभित्र गइसकेपछि म चाहिँ झस्किएँ। त्यहीँ बस्दा बस्दै चाहिँ अब म सेक्सन कमान्डर थिएँ, ऊ चाहिँ एफजिएल थियो।
भन्नाले तपाईँ जनमुक्ति सेनामा भर्ना भइसकेपछि धेरै धेरै पछि।
भइसकेपछि धेरै पछि जो हामीले चाहिँ मङ्गलसेन अनि त्यसपछि आएर चाहिँ लम्की होइन, अनि त्यसपछि उहाँ दार्चुलाको गकुलेश्वर यिनीहरू चाहिँ कब्जा गरिसकेपछि धेरै पछि होइन, धेरै पछि त्यो त कतिखेर भने हाम्रो म्याडमसँग मेरो बुढीसँग भेट भएको त हामी चाहिँ ऊ हान्न जाने बेला के अरे अर्घाँची हान्न जाने बेला हामीले चाहिँ लुकुममा चाहिँ एक महिना ट्रेनिङ गरेका थियौँ। त्यतिखेर उनीहरू चाहिँ हाम्रो फर्मेसनमा गाभिन आयो, पश्चिमबाट फर्मेसनमा गाभिन आइसकेपछि त्यतिखेर चिनजान भयो। अनि
अलिकति यसमा के यो जनवादी बिहा गऱ्यौँ भनेर भन्नुभयो, यसलाई अलिकति थोरै जोदाउन, तपाईँ कति जोडी बिहा गर्नुभएको थियो जनवादी बिहा कि एक्लै एक जोडी नै भयो?
हजुर होइन, हामी त 9 जना हो कि 9 जोडी थियौँ।
9 जोडी।
त्यसमा चाहिँ उतिखेरको ब्रिगेड कमान्डर होइन यो रोल्पाको चाहिँ बटालियन भिसी कुशल रक्षा हाम्रो गरेर त्यहाँ चाहिँ 9 जोडीको विवाह गऱ्यो।
9 जोडी, ओहो, 9 जोडी बिहा गर्ने बेलामा त 18 जना मान्छे मञ्चमा।
18 जना मान्छे चाहिँ हामी चाहिँ एकैचोटि चाहिँ मञ्चमा चाहिँ उभिएका थियौँ होइन विवाह गर्दाखेरि। त्यो हामीले चाहिँ भुर्जुङ खोलामा गरेको हो त्यो विवाह चाहिँ।
ए, भुर्जुङ खोलामा बिहा गर्नुभयो। अनि पार्टीले चाहिँ यो प्रस्ताव हुन्छ नि, जस्तो अब तपाईँ बिहा गर्ने कुरा त त्यस्तै बिहा त गर्नु भएन, तपाईँले अलि प्रेम गरेको हुनु पर्यो अथवा चाहिँ प्रपोज गरेको हुनु पर्यो।
भुर्जुङ खोलामा विवाह। हजुर हजुर
सुरुमा कसरी प्रपोज गर्नुभयो कि अलिकति यसो रस पनि रसपूर्ण कुरा पनि गरौँ न।
होइन यो यस्तो छ, त्यही त यस्तो छ कि यो खास म सेक्सन कमान्डर थिएँ, ऊ जो अहिले मेरो श्रीमती त्यतिखेर एफजिएल थियो होइन, फ्रन्ट गार्ड लिडर, जो सेक्सनमा 13 जना हुन्छन् त्यो 13 जनाको कमान्डर म, अनि फ्रन्ट गार्ड लिडर भन्छन् ऊ आफूसहित 3 जना हुन्छ होइन, त्यो 3 जनाको कमान्डर थियो। अनि त्यसपछि अर्को भिसी हुन्छ मभन्दा पछाडिको होइन, हामी 13 जनाको कमान्डर थियौँ। अनि हाम्रो ग्रुपमा चाहिँ एलएमजी थियो, अनि एलएमजी हुने, अनि हामी चाहिँ अलि हाइटपमा बस्ने उतिखेर, हाइटपमा बसेपछि हेलिकप्टर हान्न सजिलो हुन्छ, अरू टोलीलाई क्षति पुर्याउँदैन भनेर हाइटपमा बस्ने। त्यसो बस्दै बस्दै गर्दाखेरि एकचोटि कालीकोटमा पुग्यो। कालीकोटमा पुगेपछि सुरेश भन्ने साथीहरू थिए क्या उतै कालीकोटतिरका बाजुरतिरका, उहाँहरूसँग अलि हाँसो मजा पनि हुने, रमाइलो हुने। अनि त्यसपछि उहाँहरूले चाहिँ ल हाम्रो ठाउँबाट विवाह गर्नु पऱ्यो तपाईँले भन्ने। अनि त्यसपछि ल त्यसो भए गरौँ त, कसलाई मिलाइदिनुहुन्छ मिलाइदिनुहोस् ल गरौँ भन्ने मैले चाहिँ यस्तै कुरा गर्ने। यसो गर्दाखेरि हाम्रा बहिनीहरू जति पनि छन् त होइन, तपाईँलाई कसलाई को मनपर्छ ल प्रस्ताव गर्नुहोस्, को को मनपर्छ भन्नुहोस्, हामी कुरा गर्छौँ भन्ने कुरा उहाँहरूले गर्ने। त्यो खास भएको पनि कस्तो हो भने मेरो बुढी, त्यो अर्को बहिनी, अर्को एकजना, 3 जना चाहिँ त्यो युद्ध अभ्यास गरिरहेको थिएँ, क्रोलिङ गरिरहेको थिएँ। त्यो क्रोलिङ गरिरहेको बेला ल यो 3 जना मध्येमा कुन छान्नुहुन्छ भनेर भने। अनि त्यसपछि हामी चाहिँ यस्तो माथि धिकमा बसेका थियौँ स्कुलको फिल्डमा, उहाँहरू चाहिँ क्रोलिङ गरिराख्नु भएको थियो, हामी माथि चाहिँ माथि धिकमा थियौँ। अनि त्यसपछि युद्ध अभ्यासमा हुनुहुन्थ्यो उहाँहरू। अनि त्यसपछि कसलाई 3 जना मध्ये कुन हो भन्नुभयो। अनि त्यसपछि त्यही भनेर मैले चाहिँ यसरी सिकाएँ। अनि त्यो मैले सिकाए मान्छे बिचमा थियो, त्योभन्दा तलतिर अर्को थियो, त्यो जुन मेरो बुढी छ त्यो माथि कुनातिर थियो, उसले चाहिँ मेरै बुढी भन्ने सम्झेछ, ए माथितिरको यही हो भन्ने सम्झेछ।
अहिलेको बुढी, अहिलेको बुढी।
अनि त्यो गएर उसले चाहिँ कुरा गरिहालेछ। ल उसले चाहिँ त्यतिखेर चाहिँ मलाई तुफान भन्थे होइन पार्टीमा चाहिँ, पछि चाहिँ सोनाम भने फेरि चेन्ज गरेँ मैले नाम। अनि त्यसपछि त्यो तुफानले चाहिँ ल तिमीलाई चाहिँ अब विवाह गर्छु भनेछन्, प्रस्ताव राख्छु भनेछन्, के छ अब विचार भनेर चाहिँ सोच विचार भनेर कुरा गरेछ।
सोच विचार।
अनि ठ्याक्कै त्यो थलारा भन्ने ठाउँमा पुगिसकेपछि अब मेरो बुढी त मेरो त ऊ कमान्डर होइन, एक तहको कमान्डर, मलाई हेर्दै हाँस्दै गर्छ। अनि त्यसपछि मैले के सोचेँ, किन हाँसिरहेको छ यो भने, पछि यसो सोचेँ, पछि कुरा बुझ्दै जाँदाखेरि त त्यो अर्कोलाई भनेको कुरा अर्कोलाई परेछ, परिसकेपछि त त्यही कुरा पऱ्यो भन्ने चाहिँ भइसकेपछि पछि मैले बोलाएर छलफल गरेँ। मैले खास तपाईँलाई भन्न खोजेँ होइन, अर्कोलाई भन्न खोजे हो, त्यसले चाहिँ गलत बुझेर तपाईँ कहाँ भनेछ, यसलाई चाहिँ अन्यथा नलिनु होला भन्ने कुरा गरेँ।
भने
अनि त्यो सिद्धिसकेपछि पछि हामी चाहिँ म्याग्दी हान्न गयौँ होइन। पछि म्याग्दीको लडाइँमा पुग्यो।
म्याग्दीको लडाइँ पुग्नुभयो।
म्याग्दीको लडाइँमा पुग्ने बेला म त्यतिखेर कम्पनी कमान्डर थिएँ, मेरो बुढी चाहिँ प्लाटुन भिसी थियो होइन। अनि त्यसपछि म्याग्दीको लडाइँ लडेर फर्केर आइसकेपछि माथि रुकुमको माथि हुकाम मैकोटबाट झऱ्यौँ हामी। त्यो मैकोट भन्ने ठाउँमा बसेका थियौँ। अनि त्यतिखेर ऊ मेरो बुढी चाहिँ इन्टेलिजेन्समा थियो होइन। अनि त्यसपछि माथि उहाँ जङ्गलमा उता त्यो धोरपाटन क्रस गरेर आइसकेपछि तल एउटा खाल्डो रहेछ क्या, यो भुका मैकोटदेखि माथि पाटन रहेछ, एकदम मैदान। त्यहाँ आएर सुत्यो, एकदम भोक लागेको प्यास लागेको होइन, हिँड्नै नसकिने स्थिति, लडाइँ लडेर आएको, इनर्जी सब सकिएको, एकदम ध्वस्तै भएको अवस्था। अनि त्यसपछि मेरो बुढीहरू त पहिल्यै आएको थिए 2 दिन अगाडि त्यहाँ। अनि त्यसपछि फेरि अब सँगै अब काम गरेको सहकार्य भएको कारणले गर्दाखेरि उनले पनि दाई भन्ने बोल्ने, मैले पनि बहिनी भन्ने बोलाउने यताउता भइरहेको थियो। अनि त्यसपछि त्यतिखेर चाहिँ खै के छ खानेकुरा, हामी त लास्टै भयौँ भन्ने कुरा गरेँ मैले। अनि त्यसपछि अहिले त के छ र यहाँ केही पनि छैन, त्यो भएको दोकानमा सब सिद्धाइसके भन्ने कुरा गर्नुभयो, केही छ भने ल्याउनु न भने। अनि त्यसपछि उहाँले चाहिँ फेरि त्यो चिनी मिसाएको क्या सातु, त्यतिखेरको त्यो सातु ल्याएर आउनुभयो एक थैलो। अनि त्यो एक थैलो सातु ल्याएर आइसकेपछि पछि त्यो सातु सातु खाइयो।
साटुसँगै माया बस्यो। महिलाहरू जनमुक्ति सेना भइसकेपछि नेपाली आर्मीले पनि सेना गरायो।
हजुर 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 हो
अब यो महिलाहरूको त्यो खतरनाक भूमिका छ नि, त्यो भूमिकामा कस्तो, जस्तै जन लडाइँको बेलामा त्यो उहाँहरूको भूमिका कस्तो हुन्थ्यो भनेर मैले अलिकति थोरै थोरै प्रश्न राखेँ कि।
हजुर हजुर। होइन, खासमा जनयुद्धमा चाहिँ महिलाहरूको भूमिका चाहिँ एकदम अतुलनीय र महत्त्वपूर्ण भूमिका थियो। किनभने त्यो मेरो बुढी मात्रै नभएर इभन अरू इन्टेलिजेन्समा काम गर्ने महिला दिदीबहिनीहरू एकदमै रिस्क उठाएर क्या आर्मीको एकदमै नजिकै, क्याम्पको नजिकै गएर होइन आर्मीहरूसँग बोल्नेदेखि लिएर उनीहरूको चाहिँ त्यो भित्रको मुभमेन्ट के छ रिपोर्टिङ गरिराख्ने होइन, यता आफ्नो फोर्समा रिपोर्टिङ गरिराख्नेदेखि लिएर मोर्चामा चाहिँ हतियार समातेर त्यो एकदम अग्रमोर्चामा लड्ने चाहिँ उहाँहरूको एकदम महत्त्वपूर्ण भूमिका थियो।
लड्ने, अग्रमोर्चामा,
यो भूमिकामा मैले कसलाई सम्झिन्छु भने अरू पनि थिए, छन् होइन धेरै, तर मैले एउटा पात्रको नाम के ल्याउँछु भने दार्चुलाको पटपडा गाउँको चुनौती भन्ने बहिनी हुनुहुन्थ्यो। उहाँ प्लाटुन सेक्सन कमान्डर हुनुहुन्थ्यो होइन। म्याग्दीको लडाइँमा हाम्रो आर्क चाहिँ त्यो मेन रोड थियो, हामी रोडै गयौँ, हाम्रो चाहिँ कमान्ड उहाँ त्यो गुरुङ दाइले गरिराख्नु भएको थियो होइन। अनि त्यसको एसाल्टो कमान्डर म थिएँ, तर हाम्रो कमान्डर चाहिँ समग्रमा उहाँले गर्नुभएको थियो। अनि ठ्याक्कै जाने बेला त्यो म्यापमा चाहिँ देखाउनु भएको थियो यहाँ चाहिँ घर बन्दैछ है भनेर होइन, यस्तो पक्की घर बनिरहेको ठाउँ म्यापमा चाहिँ देखाउनु भएको थियो। ठ्याक्कै त्यहाँ पुग्ने बेला त्यो म्याप फाउन्डेसन खनेको ठाउँमा त्यो एम्बुस बसेको रहेछ आर्मी उतिखेर होइन, आर्मी बसेको रहेछ। अनि ठ्याक्कै त्यो चुनौती बहिनी र अर्को एउटा शैलेन्द्र भन्ने भाइ फ्याट्टै उनीहरू दुईजना अगाडि थिए, म तिनीहरूको पछाडि ठ्याक्कै म थिएँ, अनि मभन्दा पछाडि अरू ग्रुप थियो। अनि त्यो ठ्याक्कै उहाँ दुईजना ठ्याक्कै त्यो उसमा चाहिँ यस्तो रोडमा नजिकै पुग्ने बित्तिकै म चाहिँ यस्तो एउटा घर थियो, त्यो घरको कर्नरको ठ्याक्कै यस्तो म पनि रोडमै निस्किने बित्तिकै फायर खुलिहाल्यो क्या। फायर खोलिसकेपछि त्यो बहिनी चाहिँ त्यहीँ डेड भइहाल्यो है, एकदम अन the spot dead भइहाल्यो।
शहीद हुनुभयो।
शैलेन्द्र भाइ चाहिँ लगभग 6-7 महिना चाहिँ पुरा एकदमै हुनुभयो, के भन्नु त्यो हिँडडुलै गर्न नसक्ने होइन, त्यस्तो एकदम उठेर आफूले खाना खान नसक्ने, बोल्न नसक्ने त्यस्तो अवस्था भयो। म पनि त्यहीँ चाहिँ उसमा रोडमा चाहिँ पोजिसन लिएँ। पोजिसन लिइसकेपछि तलतिर हाम्रो एउटा दिनेश भन्ने साथीको अर्को ग्रुप थियो तल नदीको किनारबाट, त्यो ग्रुप तल खोलामा थियो, त्यसले केही गर्न सक्ने नै भएन। त्योभन्दा माथि अर्को सन्तोष भन्ने हुनुहुन्थ्यो दार्चुलाको, पछि ब्रिगेड कमान्डर हुनुहुन्थ्यो के अरे यो उसमा हुने बेला उहाँको एउटा ग्रुप थियो। त्यो ग्रुपले चाहिँ एट्याक गरिसकेपछि पछि चाहिँ जोस् त्यहाँबाट उ गर्दाखेरि एकदम महिलाहरूको भूमिका युद्धमा त एकदम अफेन्स गरेर दुश्मनमाथि जाइ लाग्नेदेखि लिएर सबै कुरामा महत्त्वपूर्ण थियो। त्यो डाँडामा, त्यो बुटोलदेखि माथिको डाँडामा एम्बुस बस्ने बेला त्यहाँ फर्स्टमा मेरो कम्पनी रहेछ, मेरो ग्रुप रहेछ, मेरो फोर्स। अनि त्यसपछि त्यहाँ फाइट परेछ। फाइट पर्ने बेला चाहिँ के भन्छ त्यो एकजना कमान्डर चाहिँ बित्नु भएछ। बितिसकेपछि त्यो हतियार चाहिँ त्यो नेपाली आर्मीले खोसेर लगिहालेछ। खोसेर लगिसकेपछि पछि एकदम त्यत्रो साथीहरू चाहिँ एकदम वीरतापूर्वक लडिरहेछन् होइन, लडे भोक निन्द्रा प्यास नभनेर। त्यतिखेर लड्दै गर्दाखेरि पछि छलफल गर्ने बेला त्यहाँ के कुरो निकालेछन् भने समीक्षा गर्ने बेला, युद्धको समीक्षा गर्ने बेला होइन के भन्छन् त्यो सोनामको कम्पनीका मान्छेहरू चाहिँ सुतेर चाहिँ त्यो हतियार गुमाउन् भन्ने चाहिँ कुरा गरेछन्। त्यो कुरा गरिसकेपछि त्योभन्दा पीडा चाहिँ मलाई त्यतिखेर
अब यो राज्यले शहीद परिवारको बारेमा केही बोल्नुपर्छ, केही कार्यक्रम ल्याउनुपर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
होइन, त्यो त अफकोर्स त्यो त लाग्छ, त्यो त गर्नुपर्छ राज्यले, किनकि त्यो राज्यले केन्द्र सरकारले नगरे पनि अहिले त सङ्घ छ, प्रदेश छ होइन, अनि त्यसपछि आएर चाहिँ आफ्नो गाउँपालिका नगरपालिका छ, त्यो तलको स्थानीय तहका सरकारहरूले पनि गर्नुपर्छ त्यो कुरा त। एउटा सूचीकृत बनाएर हिजो आन्दोलन गरेका, हिजो चाहिँ आन्दोलनमा यो परिवर्तनको निम्ति चाहिँ योगदान पुर्याएका शहीद परिवार, बेपत्ता परिवारहरू जो छन् उनीहरूलाई चाहिँ केही न केही रूपबाट चाहिँ उनीहरूलाई चाहिँ राहत अनुभूति हुने गरिकन केही कार्यक्रम त गरिदिनुपर्छ। त्यो आर्थिक रूपमा सहयोग गरेर हुन्छ कि उनीहरूको छोराछोरीलाई चाहिँ स्कुलमा चाहिँ निःशुल्क पढ्ने व्यवस्था गरिदिएर हुन्छ कि छात्रावृत्ति दिलाइदिएर हुन्छ कि होइन, के गरेर हुन्छ त्यो कुरा चाहिँ राज्यले चाहिँ गर्नुपर्छ क्या। त्यो माथि केन्द्रमा बस्ने मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यो त यो गाउँका हिजो सँगै लडेका, हामी सँगै लडेका साथीहरूले कार्ययोजना बनाएर यहीँ पैसा यहीँ उसमै आउँछ होइन, गाउँपालिकामै आउँछ, नगरपालिकामै आउँछ, उनीहरूले एउटा कार्यक्रम बनाएर एउटा शीर्षक बनाएर त्यसमा हालेर अनि त्यसपछि उहाँहरूलाई त्यो सहयोग गर्न सकिन्छ, त्यो ठाउँ त छ। तर मलाई के लाग्छ भने हाम्रा अहिलेका चाहिँ नेताहरू जो छन्, नेताहरूले अहिले त्यो गर्न नचाहेको हो कि होइन, उहाँहरूले चाहिँ अलिकति चाहिँ त्यसलाई चाहिँ नजरअन्दाज गरिदिनु भएको कि, लाग्छ मलाई चाहिँ।
दृष्टिकोण नपुगेको, दृष्टिकोण नपुगेको।
त्यो गर्न सकिने ठाउँहरू छ, तर उहाँहरूले मेन भनेको त्यो आफूले चाहिँ इच्छा शक्ति चाहिँ जगाउनु पाऱ्यो भित्रबाट, उहाँहरूको लागि गर्नुपर्छ। यो परिवर्तन सिंहदरबार गाउँ गाउँमा आउनु भनेको उहाँहरूको बलिदानले, उहाँहरूको अङ्गभङ्गताले, उहाँहरूको योगदानले हो। उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, उहाँहरूको छोराछोरीहरूलाई हामीले हेरिदिनुपर्छ भन्ने कन्सेप्ट चाहिँ त्यहाँको स्थानीय सरकारले बनाउनुपर्छ।
एक हातमा बन्दुक र अर्को हातमा कलम लिएर दुवै योद्धाको रूपमा परिचित हाम्रो महेश मानवज्यूलाई हाम्रो कार्यक्रममा आएर आफ्ना कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यो तपाईँहरूको कार्यक्रममा आएर आफ्ना केही मिल्दा नमिल्दा केही शब्दहरू चाहिँ राख्ने जुन अवसर मलाई दिनुभयो, यसको लागि तपाईँहरू यो टिमलाई पनि मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते।